भक्तपुरको ताथली स्थित सौडोलका स्थानीय बासिन्दाले भूकम्प गएको धेरै दिन बितिसक्दा पनि राहत पाएका छैनन्। गत शनिबार गएको 7.9 रेक्टर स्केलको भूकम्पले भौतिक संरचना भत्काइदिएपछि भक्तपुरको ताथली स्थित सौडोलका भूकम्प पीडितहरूले राहत पाउन सकेका छैनन्। भूकम्पले घरहरू पूर्ण रूपमा भत्किएकाले उनीहरू खुल्ला आकाश पनि बस्न विवश भएको बताउँछन् स्थानीय रविन्द्र नेमाफुकी। उनले भौतिक क्षतिका साथै मानवीय क्षति पनि सौडोलले बेहोर्नु परेको बताए।
गाउँमा जस्तै अब यहाँ पनि निकै प्रभाव परेको छ, तर तुलनात्मक रूपले हामीले अरू गाउँसँग अरू टोलसँग तुलना गर्ने हो भने यो माथिल्लो सौडोल नेमाफुकी खड्का टोल चाहिँ सबैभन्दा बढी प्रभावित देखिन्छ। यहाँ रहेका घरहरू खड्काहरूको 25-30 घर, नेमाफुकी माका टोलहरूको 30-40 घरहरूमा कुनै पनि घरहरू बस्न लायकको छैन। सबै घरहरूको अवस्था यस्तै छ, पूर्ण क्षति भइसकेको अवस्था छ। र अहिले हामी जुन यो स्थानमा छौँ, यो चाहिँ यो स्थानमा चाहिँ यो मेरो यो दुईटै घर मेरो हो। यो घरमा चाहिँ घर भत्किएर यहाँ चाहिँ आँगनमा खेलिरहेका तिनजना बच्चाहरू, वर्ष 5 को पुनम नेमाफुकी एकजना, अनि वर्ष 10 को जेनिसा खड्का एकजना र वर्ष 5 को जेसिका खड्का एकजना गरिकन तिनजना बच्चाहरू यहीँ चाहिँ घटनास्थलमै यहीँ चाहिँ मृत्युवरण गरे उनीहरूले। र एकजना बच्चा चाहिँ मेरो आफ्नो भतिजो राजव नेमाफुकी चाहिँ पुरै पुरिएको अवस्थामा थियो र तत्काल यहाँको स्थानीय साथीहरूले उद्धार गरेर बचाइएको अवस्थामा छ।
यहाँका बासिन्दा राजधानी नजिकैको सौडोलमा त यतिका दिन बितिसक्दा पनि राहत आउन सकेन भने देशका विभिन्न स्थानको अवस्था अझ कस्तो होला भनेर यहाँ आउने मानिसलाई प्रश्न गर्छन्। राज्यको कुनै अर्थ नै नभएको महसुस गरिरहेको बताउँछन् स्थानीय बासिन्दा। आफूहरूको घाउमा मलम लाउन राज्य उपस्थित नभएको बताउँछन्।
भैँसी पनि मऱ्यो, बाख्रा तिनवटा पनि मऱ्यो, आमा छ बुढी, अब खेतहरू छैन आफ्नो, दुःख यस्तो पऱ्यो हजुर।
मेरो दुईटा छोरी नि यही भूकम्पमा परेर मरे। घर पनि भत्क्यो हजुर, बस्नलाई बारीको पाटा छ, रात पनि राम्रो मिलेको छैन हजुर।
यत्रो पीडा भइरहेको छ, विदेशबाट धेरै सहयोग आएको छ भन्ने सुनिन्छ। नेपाली जनतालाई चाहिँ अहिलेसम्म कति पीडा भइरहेको छ, रातभरि रुन्छन् कति मान्छेहरू, कति चोर आयो भनेर कराउँछन्। अनि हामी चारैतिर हामीले सकेको यही युवाहरूले नै यहाँ सुरक्षा दिएर बसेका छौँ।
हुन त आफ्नो ठाउँमा भनेर होइन, यो सबै आएर निरीक्षण गर्ने मान्छेहरूले यहाँ जति क्षति पनि काहीँ पनि देखेन भन्ने मान्छेहरू भए। अब त्यसमा अब हजुरहरूले पनि सहयोग गर्दै आउनु भएको छ, अरू अरू पार्टीहरू पनि जो मान्छे आए पनि सहयोगै यहाँको चाहिँ हेरेर सहयोग दिइरहेको छ।
जति पनि विदेशबाट डोनेसन आउँछ नि, त्यो बिचमा नेताहरूले चाहिँ नखाउन् के, जनताहरू यत्रो मारमा परिरहेका छन् होइन, त्यो डोनेसन चाहिँ जनताहरू घर यत्रो भत्किरहेको छ, त्यसलाई चाहिँ राम्रो व्यवस्था गरेर त्यो घर ठडिने गरी डोनेसन आएको पैसा चाहिँ दिनु पर्यो। त्यो बिच बिचमा खाएर जनतालाई सधैँ नाङ्गो र भङ्गो राखेर नेताहरूले चाहिँ महल बनाएर कार चढेर आइस गरेर विदेशी ब्याङ्कमा पैसा राखेर त्यो चाहिँ।
राज्यको आँखा नपरे पनि आफ्नो जन्मभूमि नेपालका लागि काम गर्ने मन भएका विदेशमा बस्ने युवाले भने आफूहरूलाई पालको बन्दोबस्त गरिदिएको स्थानीयले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै नगई ताथली पुगेका हेमाङ्ग अधिकारीले यहाँको बारेमा थाहा पाएपछि आफूहरूले साथीहरूसँग सरसल्लाह गरेर ताथलीको सौडोलमा आएको बताए। आफूहरूले सौडोलका लागि पाल र खाद्यान्नको बन्दोबस्त गरेको उनले बताए।
हामी अब अस्ट्रेलियामा अब त्यही हो, सबैले सुने भूकम्प आयो यस्तो भयो भनेर होइन। अब अस्ट्रेलियामा बस्दै त्यही सबैलाई थाहा छ हाम्रो सरकार अब के हो कसो हो भन्ने रियालिटी। अनि त्यही भएर हामीले चाहिँ अब त्यहाँ बसेर तडपिनुभन्दा बरु यहीँ आएर केही गरौँ भनेर ठाउँमै आएर हामीले जति सक्छौँ जे सक्छौँ भनेर हामीले चाहिँ सबै साथीहरू चिनेको पर्सनल साथीहरूलाई चाहिँ कुरा गऱ्यौँ। अनि उहाँहरूले चाहिँ अब हेल्प गर्नुभयो अलिअलि। अनि आफ्नै टिकट काटेर हामी यहाँ आयौँ। अनि एयरपोर्टमा आइपुगेपछि एकजना हाम्रो नितिन भन्ने उहाँ हुनुहुन्छ, मेन उहाँ श्रेय चाहिँ उहाँलाई जान्छ होइन। उहाँले नै यस्तो छ अरे फलाना ठाउँमा यो ठाउँमा मान्छेहरूको अब बिजोग छ भन्ने सुनेर हामी चाहिँ आफ्नो घर जान छाडेर त्यसपछि त्यहाँ जाउँ पहिला भनेर घर नगइकन अनि यता आएर यसो हेऱ्यौँ। अब हिजो त्यो चिउराहरू अलिअलि आफूले के सकियो होइन किन्नलाई, अब त्यही हो बजार अब लुकाउँछन् सामान पनि पाइँदैन भनेको, अनि बल्ल बल्ल झगडा गरेर भए पनि ल्याइयो।
राहत सामग्री लिएर सौडोल गएको अधिकारी टिमलाई ताथलीको सौडोलवासीले धन्यवाद दिएका थिए।